मलाई मम्मी मनपर्छ।
अर्को मम्मी ल्याउनु त।
अर्को मम्मी ल्याऊ? किन?
यो बुढी छ त, एक्सर्साइज गर्छ, गर्दैन नि।
बाबासँग बसेर खाना मनपर्छ कि मम्मीसँग?
बाबासँग। बाबा।
बाई।
ल, बिहानै खाइसकेको छ नि, त्यही भएर यो दिउँसोको लागि हो क्या।
बाहुन भनेको बाहुनै हुन्छ हेर्नु, माइसाले कुखुरा मासु खान्न, खसीको मासु, बाउ छोरी नै फेरि। थोरै भए पनि यसको गन्ध फाल्नलाई तातो पानी है, एकैछिन।
बा बोका पऱ्यो नि तपाईँ त।
छोरी विनर आइसक्यो। हामीले खाना खान सिकाउँदैछौँ कि कपाल बाँधिदियो भने लामो पार्ने रे कपाल भनेर जतिखेर नि खोलेर। खासै मिठो त लाग्दैन, तर ताजा भएको भएर मिठो हुन्छ भन्ने आश छ। हामीले पुरै भाइरल थियो नि, त्यही याद आयो। अरूको दुःखमा हाँस्नु त हुँदैन, के गर्नु, यस्तै यस्तै हाँस्नै पर्ने।
बकुल्लाको मासु खान्छौ तिमी? बकुल्ला भनेको त हाम्रोमा चरालाई भन्छ नि बकुल्ला, सेतो कलरको।
Hi guys, welcome back to Megha KCको YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। प्लस तपाईँहरूलाई कतिको चुनाव लागिरहेको छ त कमेन्ट्स गर्नुहोला। तपाईँले केमा भोट हाल्नुभयो त्यो पनि यसो मिल्छ भने कमेन्ट्सतिर गर्नुहोला होइन। मैले चाहिँ ताजा अर्ग्यानिक बकुल्लाको तरकारी पकाउँदैछु। खासै मिठो त लाग्दैन, तर ताजा भएको भएर मिठो हुन्छ भन्ने आश छ। सो बकुल्लाको तरकारी खाऊँ है त, ताजा ताजा अर्ग्यानिक कस्तो हुँदो रहेछ। After long time, after so many years चाहिँ म बकुल्लाको तरकारी मिठो यम्मी पाराले पकाउँदैछु। त्यो पनि तपाईँलाई दिनेछु। तपाईँले अरूले पनि पकाएर खान सक्नुहुन्छ। जो जसलाई बकुल्ला मन पर्दैन, मेरो रेसिपी गरेर पकाउनु भयो भने अभियसली मन पर्नेछ। धन्यवाद।
त्यसो बनाइदेऊ।
बाबा छोरी चाहिँ गए। बाई।
किन मलाई है?
छिटो आऊ है। ल।
ल ल।
Bye bye once more. Bye. Finally साथीहरू, यसलाई चाहिँ तातो, प्राय बकुल्ला मन पर्दैन, थोरै भए पनि यसको गन्ध फाल्नलाई तातो पानी है, एकैछिन। लसुन, यसको गन्ध मेटाउनलाई लसुनको उलिउँ। मलाई चाहिँ यो बकुल्ला पकाउँदै गर्दाखेरि चाहिँ जेनजी आन्दोलनको याद आयो। खोलै खोला दौड्यो नि बकुल्ला बकुल्ला भन्ने पुरै भाइरल थियो नि, त्यही याद आयो। अरूको दुःखमा हाँस्नु त हुँदैन, के गर्नु, यस्तै हाँस्नै पर्ने। बकुल्लाको देख्ने बित्तिकै याद आयो त के गर्नु म है। आलुभन्दा पहिला बकुल्ला फ्राई गरौँ, तर my mistake, प्याज अगाडि हाल्न बिर्सेछु। अब आलु हालौँ, किनभने त्यो लसुनको रागमा बकुल्लाको गन्ध हट्छ, च्वाइँ गरेपछि अनि त्यसपछि आलु हाल्ने है त। प्रायःलाई बकुल्ला मन पर्दैन, मलाई पनि मन पर्दैन है साथीहरू बकुल्ला चाहिँ खासै।
मिठो लाग्दैन मनदेखि, बट मेरो रेसिपी, मेरो नेक्स्ट नयाँ रेसिपी हो यो। कस्तो हुन्छ let's see, खाएर हेरौँ न। मसला त हाल्नै पर्यो खानामा साथीहरू है। एकछिन लसुनसँग मिसाएर गन्ध मार्ने। म आज अलिक फरक उबाएर पकाउँदैछु कि, सो एज युजल मसला त हाल्नै पर्यो। नुन कम हालौँ, फेरि चर्को। आजकल मेरो हात के भएको छ, के भएको छ, चर्को हुन लागेको छ कि साथीहरू, जे हाले नि। बेसार पनि धेरै भयो क्या हो। मिक्स मसला मिलको एकदमै मिक्स है साथीहरू। मसला चाहिँ जिरा मिलबाटै ल्याउँछु म। मलाई बाहिरको मसला चाहिँ एकदम गनाउँछ कि। त्यसपछि फाइनली यसमा let's go टमाटर, टमाटर, टोमेटो। नेपाली इङ्ग्लिस भन्दा उस्तै सुनिँदो रहेछ। अब यसलाई एकछिन बाफिन दिउँ। तरकारी मजाले बाफिसकेको छ, हेर्न सक्नुहुन्छ। तरकारी मजाले बाफिसक्यो। यसमा अब हामीले खनाउने के, तातो पानी, अलिकति तातो पानी हाल्ने नचलाइकन। अनि यसपछि यसलाई सिटी लगाइदिने मजाले सानो फ्लेममा। कस्तो पाक्छ let's see है साथीहरू। नयाँ एङ्गलबाट गन्ध फाल्नको लागि ट्राई गर्छ बकुल्लाको। बकुल्लामा लास्टै अलिकति सेन्ट आउँछ। छोरी विनर आइसक्यो।
छोरी विनर भयो।
पापा लुजर, छोरी winner. Winner, hands up, hands up, winner my baby.
Set भयो नि।
भयो साथीहरू, हेरौँ है, पाकिसक्यो। नयाँ स्टाइल भनिरहेको थिएँ, गनाउँदैन। हेर्दा त ख्याउ ख्याउ भइसक्यो। अब हेर्नुहोस् एकछिनमा ख्याउ ख्याउ नै भइसक्यो। गन्ध त फालेको थिएँ, मस्त तातो पानीले पनि पखालेको थिएँ। मिठो भयो जस्तो छ, कलिलो थियो कि चाखौँ न थोरै।
अब यो बाल्देऊ त त्यसो भए भातको।
खोइ है हाम्रो खोलै खोला दौड्यो नि बकुल्ला, तिमी नाच ममा। यति हुँदो रहेछ त्यत्रो बकुल्ला त, कुकरमै हरायो। यस्तो चाहिँ भयो, खासै मिठो लाग्दैन कि, त्यही भएर।
बकुल्लाको मासु खान्छ तिमी? बकुल्ला भनेको त हाम्रोमा अनि चरालाई भन्छ नि बकुल्ला, सेतो कलरको।
भन्ने बित्तिकै कस्तो गनायो जस्तो लाग्यो छ्या। तपाईँ पनि तर मिठो भएको, त्यति नमिठो छैन, ठिकठाक छ। अरू बेला जस्तो वास्स गनाएको।
रे ल, बाबु छोरीको खाना सुरु भइसकेको छ। को फर्स्ट रे छोरीले? अब को फर्स्ट हुन्छ त है त, हेरौँ है त। हेर।
हामी मात्रै फर्स्ट है।
ल ल ल, राम्ररी बसेर खाऊ, धेरै उ गर्नुहुन्न।
हामी मेरो स्लिपर
यो भात यता मिलाइदिनु त बेला
ल ल
मम्मी, मम्मी मेरो स्लिपर मात्रै छ।
बेलामा बिचमा। त्यही त, त्यसरी त गर्छु, केही हुन्न। ल पहिला माम खाऊ, त्यो मिलाइदिनु, त्यो झर्छ त्यसमा।
मम्मी पानी ल्याइदेऊ। मिठो छ? आज धेरै पछि मिठो लाग्यो है? है? तिमीलाई बाबासँग बसेर खाना मनपर्छ कि मम्मीसँग?
बाबासँग। बाबा।
ल उसलाई चाहिँ हामीले खाना खान सिकाउँदैछौँ कि कपाल बाँधिदियो भने लामो पार्ने रे कपाल भनेर जतिखेर नि खोलेर खाऊ ल।
हस् मम्मी, मासु पनि खाऊ। अचार खाइनौ त? अचार आलु खाइनौ?
सबै खानुपर्छ, सब खाऊ छोरी, अनि पाओस् कति हान्छ हान्छ।
गम गम खाऊ।
ल
मेरो साथमा आयो। ए रातो रातो छ त, रातो रातो।
केही हुन्न त्यतिले, मिठो हुन्छ।
कस्तो छ त खाना?
बकुल्ला मिठो भएछ है।
मिठो लाग्यो तपाईँलाई?
मलाई पनि बहुत गन्ध लाग्थ्यो यो।
अझ मैले कति तातो पानीमा
हामीले चाहिँ यतातिर बकुल्ला भन्छ, हामीले चाहिँ सिप्चना भन्थ्यौँ, सिप्चना,
कुनै कुनै ठाउँमा सिप्चना पनि भन्छ।
रामचना, सिप्चना के के भन्दो रहेछन् होइन, तर छैन गन्ध।
मैले उ गरेँ नि त, पहिला तातो पानीमा पखालेर पानी फालेँ, फेरि लसुन पड्काएर पहिला त्यसलाई भुटेर लसुनको गन्ध जाओस् भनेर। न कस्तो गनाउँछ नि है, मैले खान सकुला जस्तो लागेको थिएन। यसले पनि खान्छ कि बाबा?
यो चाहिँ मटनको तास
यसले पनि खान्छ कि
हालिसक्यो चारवटा,
है? बाहुन भनेको बाहुनै हुन्छ हेर्नु। माइसाले कुखुरा मासु खान्न, खसीको मासु, बाउ छोरी नै फेरि दुवैजना। त्यसमा मिठो छ होइन खाना? छोरीलाई कस्तो लाग्यो त ममाले? मिठो छ,
मन पर्यो।
मन परेछ। ल म पनि खान्छु है त अब।
ल
सिद्धियो खाएर मेरो पालो नि।
खाऊ खाऊ।
खै कता यो तान्नु त बाबु उता उता के भयो ढुङ्गा लास्टमा? ओहो बर्बाद भयो त। केमा हो? हातमै?
दालमा
दाल हेर्नुपर्ने रहेछ। बच्चाको दालमा त त्यस्तो ढुङ्गा हुनु नपर्ने नि
ए गराइदियो।
हो। ल खाम है त साथीहरू, आफू त भेजिटेरियन परियो, गम गम खाइन्छ।
आम पनि फलफुल मेटेरियल परियो।
ब्या बोका पऱ्यो नि तपाईँ त।
तपाईँ र छोरी त बोका र बाख्रा,
होइन, बाउ त हामी पाउदा आउने हो।
तिमी त बोका र बाख्रै पर्यौ नि।
होइन, म त पाउदा आउने हो।
कुखुरा मासु चाहिँ नखाने।
बाबा, यो गेडी खायो भने के हुन्छ? पाउदा हुन्छ।
त्यो कालो खानुहुन्न का तिमी? यो खाऊ न रातो खाने भयो, खाने चिज खाऊ न।
अनि पाउदा हुन्छ, वाटरमेलन खायो भने।
अनि
बाबा, ब्ल्याक कलर छ त।
यो बेथेको साग चाहिँ साह्रै मिठो हुने क्या। तपाईँलाई सागभरिमा के मनपर्छ है?
मलाई तोरीको
मेरोमा पनि ढुङ्गा।
दालमा ढुङ्गा रहेछ कि यो अरहरको दाल लिएर आएको थियो, अरहरको
अरहर हो कि रहर हो के हो? हेर्नु त यत्रो यत्रो ढुङ्गा।
अलहर भन्छ, अरहर भन्छन्, अब के भन्छ रहर।
मलाई नि लसुन ल्याइदिन्छु,
हेर्नु यो ट्याङ ट्याङ हुन्छ। ए
लसुन ल्याइदिन्छु नि मलाई नि एउटा।
ल म उठेँ है त साथीहरू।
Okay bye bye, super love you all guys, bye bye.
अचार भयो मम्मी? मम्मी मलाई हजुर मनपर्छ नि, मम्मी मनपर्छ नि मलाई।
अनि म अनि पेलो मम्मी, पेलो म, पेलो मम्मी बाबालाई।
मलाई पहिला मम्मी मनपर्छ अनि बल्ल बेबी मनपर्छ।
न म न मम्मी,
मलाई मम्मी मनपर्छ,
अर्को मम्मी ल्याउनु त।
ल
अर्को मम्मी ल्याऊ किन?
यो बुढी छ त, एक्सर्साइज गर्छ गर्दैन नि एक्सर्साइज।
यो बुढी छ, यसले एक्सर्साइज गर्दैन, अर्को मम्मी ल्याऊ रे। तेरिका मलाई त्यही भएर त मम्मी मनपर्छ।
नबोल अब। अनि तिमी मसँग अब भोलि पर्सि मलाई बाबाले अर्कै बाबा ल्याउँछु, भोलि पर्सि दुइटै बाबा, तिमी र अर्को बाबा ल्याउँछु।
ल ल ल, तिमी त खतरा रहेछौ, घरि मम्मी ल्याउने घरि बाबा ल्याउने।
कस्तो बोलेको होला त, बुढी भइरे मम्मी त। म त सक भएँ भाषा नै छोडेर। ल मेरो छोरी काली छोरीको साथीहरू हामीले खायौँ कालुको खाने टर्न। हामीले चाहिँ कलेजो र अन्डा खुवाउँछौँ उसलाई चाहिँ।
हिमेश सरले खुवाउँदै हुनुहुन्छ, मलाई चाहिँ डर लाग्छ अलि।
मम्मी।
एकछिन वेट गर न, म कालुको बारेमा भन्दैछु, तपाईँ लेख्दै गर न। अनि नखाऊ, कालुको जुठो हो यो, तिमी अरू बेला चाहिँ खाँदैनौ, अनि नखाऊ है। अनि कालु कालुलाई खुवाउनु के भयो, लगाइदिनु भयो?
त्यो होइन, ल, उसले बिहानै खाइसकेको छ, अनि त्यही भएर यो दिउँसोको लागि हो क्या।
खाएकै छैन हो, ल खाइने है। ए गाइज, आजको भ्लग्सबाट बाई बाई। म त भ्लगिङ गरेर खाजा खाएर यस आऊ म चाहिँ निदाएछु है।
मम्मी।
मम्मी छोरी सबैजना फ्यामिली नै, हिमेश सर सबजना निदाएछौँ। उठ्दाखेरि त रातै परिसकेछ बाहिर, हेर्नु न 6 बज्न लागिसकेछ। सो चुनावी माहौल कस्तो हुँदैछ, कसलाई सपोर्ट गर्नु भएको थियो, कसले जित्दैछ कमेन्ट्स गर्नु होला, कसले जित्दा खुसी लाग्यो अथवा जित्न त अभियसली धेरै ठाउँबाट मत परिणाम हेर्दाखेरि त उसले नै जितिरहेको छ, घन्टी नै अग्रस्थानमा छ होइन।
Deuce.
अनि भन्नु होला त्यही पनि कसलाई भोट गर्नुभएको थियो होइन। अब केपी शर्मा ओलीलाई भोट गर्नेले त मैले गरेको थिएँ पक्कै भन्नु हुनेवाला छैन।
Bottom two and
यति भन्दै सबैजनालाई उहाँ कसलाई गर्नुभएको थियो भन्न मन छ भने भन्नु होला कमेन्ट्समा भन्दै चुप्प लभ you.
मान्छेलाई भूत पनि भूत मिक्स गरेको थियो अनि सु हाल्थेँ, सु गरेको।
घन्टीको अग्रस्थानमा घन्टीलाई देख्दा तपाईँहरूलाई कस्तो लागिरहेको छ त्यो पनि कमेन्ट गर्नु होला भन्दै bye bye, love you, see you tomorrow.